Driven by Tiago.ev.
दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आजको प्राइम संवादमा हामी राजनीतिक विषयवस्तु भन्दा पनि अहिले हिन्दू नेपालीहरूको महान चाड शुभ दीपावली अथवा तिहार सुरु भइसकेको छ र यो माहौलमा हामी आजको यो बसाइमा साङ्गीतिक कुराकानी गर्छौँ। अलिकति माहौललाई सफ्ट बनाएर अगाडि लगाउँ भन्ने प्राइम संवादको आजको निधो भएको कारणले गर्दाखेरि आज हामी सङ्गीतका विशेष कुराकानी गर्छौँ र आज हामी सङ्गीतको कुराकानी गर्नको लागि सङ्गीतका एक विशिष्ट साधक भनौँ अथवा आफूलाई सङ्गीतमा विलुप्त बनाएका एकजना लेजेन्डरी पात्र राजु सिंह मेरो पाहुनाको रूपमा हुनुहुन्छ। राजु दाई, स्वागत छ।
नमस्ते, thank you. Prime संवाद हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय श्रोता र विभुजी र प्राइम परिवारलाई नमस्ते भन्न चाहन्छु। र अहिले हाम्रो घर आँगनमा आइरहेको दीपावली, नुदया भिन्तुना, भाइटिका तिहार र छठको शुभकामना व्यक्त गर्न चाहन्छु।
ल, तपाईँलाई पनि हाम्रो प्राईम टेलिभिजन परिवारको तर्फबाट धेरै धेरै शुभकामना।
Thank you.
अब प्रायःजसो हामी राजनीतिक र सामाजिक कुराकानी गर्छौँ यो प्राइम संवादमा, तर यो तिहारको माहौल भएको भएर गीत सङ्गीतको कुराकानी गरौँ न भनेर भन्दाखेरि गीत सङ्गीतमा अब तपाईँभन्दा अर्को उपयुक्त पात्र को होला र, होइन?
हुनुहुन्छ, धेरै हुन्छ, thank you.
अब त्यो माथि Tihar भनिसकेपछि साङ्गीतिक माहौल पनि हुन्छ, देउसी भैलोका कुराकानी हुन्छन्, सङ्गीतका थुप्रै आयामका कुराकानी हुन्छन् तिहार भनिसकिसकेपछि। त्यहीँबाट सुरु गरौँ न, अब तिहारलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
मलाई तिहार चाहिँ अब दसैँ चाहिँ इन्डोर चाड हो होइन, आफन्तहरू बिचको। तिहार चाहिँ एकदमै आउटडोर चाड हो। अब दसैँमा भन्दा पनि हरेक कुराले, मौसमले पनि होइन, हरेक कुराले चाहिँ तिहारलाई चाहिँ एकदम उमङ्गको रूपमा लिन्छु। र तिहारमा चाहिँ के हुन्छ भनेदेखि विशेष गरेर हरेक हामी स्रष्टाहरूलाई चाहिँ एउटा सृजना गर्ने माहौल बन्ने छ नि, एउटा वातावरण पनि त्यहाँ सुन सयपत्री भनौँ या मखमली भनौँ होइन, दिदीबहिनीहरूको दाजुभाइहरूको अहिलेदेखि नै तयारी भइसकेको छ, अस्ति नैदेखि नै होइन। त्यो कारणले मलाई तिहारलाई चाहिँ एउटा हाम्रो एउटा के भन्छौँ नि एकता र एउटा परिवारको बिचको मात्र नभएर प्रकृतिको पनि सङ्गम जस्तो मलाई लाग्छ।
प्रकृतिको पनि सङ्गम, आफन्तदेखि लिएर तपाईँले आउटडोरको पनि कुराकानी गर्नुभयो, यसको मौसमको कुराकानी गर्नुभयो। अब तिहार भन्ने बित्तिकै गीत सङ्गीत चाहिँ कतिको महत्त्व राख्छ त्यो विषयमा चाहिँ छिर्न खोजेको खासमा तपाईँ सङ्गीतकार पनि हुनुहुन्छ।
एकदमै राम्रो प्रश्न गर्नुभयो। अब तिहार भन्ने बित्तिकै त यो हामीले त अब हाम्रो अग्रजदेखि सबैले छ नि धेरै राम्रो राम्रो गीतहरू बनाउनु भएको छ तिहारको लागि होइन। टिपिकल गीतहरू पछि आएर अब धेरै गीतहरू तिहारकै लागि भनेर पनि बनाउने चलन भयो, गायक गायिकाज्यूहरूले बनाउनु भएको छ अहिलेको पुस्ताले। अब हामी पनि त्यो बेलाको हामी अलिकति फ्ल्यासब्याकमा जाँदाखेरि त्यो बेलामा हामी दसैँभन्दा अगाडिदेखि नै तिहारको लागि प्र्याक्टिस गर्थ्यौँ होइन। हाम्रो अग्रजहरूको गीतहरू आफै पनि कम्पोज गर्थ्यौँ होइन, तिहारको गीतहरू। त्यस कारणले मलाई लाग्छ सङ्गीतमय नै हुन्छ। अहिलेदेखि नै हाम्रो यो देउसी भैलोको गीतहरू ट्युनहरू बजिरहेको छ होइन हाम्रो। अब त्यो कारणले मलाई लाग्छ कि त्यो बेलामा इन्स्ट्रुमेन्टल कमै हुन्थ्यो, इन्स्ट्रुमेन्टल चाहिँ होइन, भट्ट्याउनेहरू, त्यसमा चाहिँ समाजमा चेतना हुन्थ्यो होइन, हरेक कुराको अभावहरू जस्तो देखिन्थ्यो जस्तो मलाई लाग्छ होइन। पीडाहरू सबै हामीले त्यो भैली देउसीमा हुन्थ्यो। त्यो कारणले गर्दाखेरि सङ्गीतको त एउटा तिहार र सङ्गीत भनेको चाहिँ स्रष्टा भनेको चाहिँ एउटा के भने श्रोता र दर्शक बिचको एउटा पर्यायवाची नाम जस्तो मलाई लाग्छ। अझ कसले राम्रो खेल्ने, कसरी गर्ने भन्ने कुरा पनि हुन्थ्यो होइन। हामीले पनि त्यो बेलामा धेरै गीतहरू कम्पोज गऱ्यौँ होइन, देउसी भैलीको लागि आफैले ओन कम्पोजहरू गऱ्यौँ। त्यसमा चाहिँ सिग्नेचर त त्यही भने मेरा भाइ हो देउसी या भैली रे होइन। फेरि हाम्रो टाइममा चाहिँ हामीले जब देउसी भैलो खेल्दाखेरि चाहिँ फिमेलहरूले चाहिँ केटीहरूले भनौँ न, उहाँहरूले चाहिँ पहिलो दिन खेल्नुहुन्थ्यो, देउसी चाहिँ भैलो। हामी खेल्न जाँदाखेरि कहाँ देउसी त भोलि केटाहरू कहाँ आएको भन्ने लाजले पनि जाने। अहिले चाहिँ अब आजदेखि नै मैले छ नि देखिसकेको छु होइन, सबैजना देउसी भैलोमा जान तयारी गरिरहनु भएको छ।
हो।
त्यो जनर पनि त्यो छुट्याइएको छैन होइन। त्यस कारणले धेरै राम्रो। त्यो बेलामा फेरि देउसी भैलीमा दान दिन पाउनु होइन, एउटा देउसी भैली घरमा आउनु पनि एउटा लक्ष्मीको परिचय हो भनेर पर्याय जस्तो हुन्थ्यो होइन।
पर्याय भनौँ न।
त्यस कारणले अब त्यो कुराहरू थियो। मलाई त लाग्छ अब जबसम्म यो हाम्रो भाइटिकाको गीतहरू पनि त्यति नै राम्रो राम्राहरू छन्। त्यस कारणले तिहार भनेको नै यो पञ्चक भनेको नै देउसी भैलोबाटै सुरु हुन्छ र एकदमै सङ्गीतमय हुन्छ जस्तो लाग्छ मलाई।
अब तपाईँको साङ्गीतिक यात्राको कुराकानी हामी अलि एकछिनपछि गरौँला। अब तिहारकै माहौल छ, तिहारकै कुराकानी गरिराख्दाखेरि तपाईँले भर्खरै मात्र एउटा बडो मिठो र राम्रो कुरा गर्नुभयो, जुन यो देउसी भैलो खेलिन्थ्यो पहिला 1-1.5 महिना अगाडिदेखि तयारी गरिन्थ्यो, एउटा लोक परम्परा संस्कृति जुन हाम्रो पालामा थियो त्यो पालाभन्दा अहिले यो देउसी भैलो खेल्ने शैली फरक भएको छ। अब यसलाई कुन ढङ्गले हेर्ने त्यो आफ्नो नजरमा भर पर्ला। यो शैली परिवर्तनलाई चाहिँ तपाईँले जुन ट्रान्जिसन छ, यो पहिलाको पुस्ता र अब अहिले जेनजी पुस्ता भनौँ न, अहिले त खुब यो टर्म अगाडि आएको छ।
हजुर हजुर, आइरहेको छ। हजुर,
यो जेनजी पुस्ताले खेल्ने देउसी भैलो र तपाईँले अथवा हामीले खेल्ने देउसी भैलोमा जुन ट्रान्जिसन देखियो, यो ट्रान्जिसनलाई तपाईँ सकारात्मक रूपमै लिनुहुन्छ कि पहिलाको जुन त्यो परम्परा थियो, जुन चलन थियो, जसरी थालनी गरिन्थ्यो, अथवा भर्खरै तपाईँले भन्नुभयो महिलाहरूले खेल्ने भैलो र केटाहरूले खेल्ने, पुरुषहरूले खेल्ने जुन देउसीको दिनै फरक थियो। लक्ष्मी पूजाको दिन भैलो खेल्ने, भोलिपल्टदेखि देउसी खेल्ने थियो। अहिले त सामूहिक रूपमा जुन जनर पनि छुट्याइएको छैन, सेक्स पनि छुट्याइएको छैन, अहिले त सामूहिक रूपमा केटाकेटी 3-4 दिनै खेल्छन्। यसलाई चाहिँ यो ट्रान्जिसन जुन आयो नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
मैले त एकदमै राम्ररी हेरेको छु होइन, किनभने त्यस बेलामा त्यस्तै परिपाटी थियो होइन। र अहिलेको कुरामा चाहिँ एउटा के लाग्छ भने मौलिकपनहरूमा चाहिँ यो देउसी भैलोलाई चाहिँ आफ्नो एउटा दुःख पीडा छ नि अभिव्यक्त गर्ने माध्यम पनि भएको छ। यसले गर्दाखेरि चाहिँ कस्तो भन्छ, जस्तो हामीले बलिराजाहरूको कुरा गर्थ्यौँ होइन, यमराजको कुरा गर्थ्यौँ, अब भाइटिकाको कुराहरू गर्थ्यौँ, तर यो कुराहरू छैन। तर जस्तो सिस्नुपानी नेपालले आफ्नै तरिकाले देउसी भैलो खेल्नु भएको छ होइन, त्यसमा समाजको व्यथितिहरूलाई पनि उजागर गर्नलाई, चेतना फैलाउनलाई सन्देशमूलक पनि छ भनेदेखि, तर त्यो भए पनि आफ्नैपनमा थियो क्या। आफ्नैपनमा भनेको मतलब त्यो मौलिक देउसी भैलोकै गीतमा थियो होइन। अहिले चाहिँ अब धेरै इम्प्रोभाइजहरू, प्रोग्रेसनहरू राखेर गरिएको छ होइन। अब त्यस कारणले मलाई लाग्छ त्यो बेलामा जुन कुरा थियो त्यसको आफ्नै विशेषता छ। अहिलेको तपाईँले भनेको जस्तो पुस्ताहरूले पनि आफ्नै राम्रो गरिरहेको छन्। अहिले फेरि सबै श्रोता दर्शकहरूको पनि आफ्नो टेस्ट अनुसारको गीतहरू पाइसकेको छ। अहिले आरएमबीमा पनि त्यत्तिकै राम्रो देउसी भैलो बनेको छ होइन, हिपहपमा पनि बनेको छ। मलाई त लाग्छ त्यस कारणले एउटा म्युजिकको जनर बिचको पनि छ नि एउटा राम्रो प्रयोगहरू गर्दै आइरहनु भएको छ। जस्तो अघि एकजना आर्मी भाइले राजु सर एकचोटि मेरो गीत सुन्दैन न भन्दाखेरि अब त्यो गीत सुन्दाखेरि मलाई मन पर्यो। उहाँहरूले आफ्नो पीडा पनि राख्नुभएको छ, रमाइलो पनि राख्नुभएको छ, एउटा प्याकेज, मिक्स प्याकेज जस्तो क्या उहाँहरूले गर्नुभएको छ। त्यो कुरालाई चाहिँ अब बिस्तारै परिमार्जित हुँदै जान्छ, तर त्यसो भन्दामा चाहिँ हाम्रो आफ्नो मौलिकपन चाहिँ बिर्सिनु हुँदैन भन्ने चाहिँ मान्यता राख्छु।
अब तपाईँ सङ्गीतकार, कम्पोजर पनि हुनुहुन्छ। जुन हिसाबले देउसी भैलो खेलिन्थ्यो नि, जुन कम्पोजिसन त्यतिखेर थियो, अहिले जुन हिसाबको कम्पोजिसन भइरहेको छ, यसले सङ्गीतलाई माथि नै उठाइरहेको छ कि सङ्गीत बिगारिरहेको छ के भने यो देउसी भैलोको कुरामा मात्रै तिहार भएको भएर?
मैले भन्दाखेरि यसले चाहिँ के कुरा गरेर अब गाउँ सहरको फरक पनि भएन अहिले क्या, पहिलाको जस्तो। अब बाटोको फरक पनि भएन, हरेक मान्छेसँग अहिलेको साधनहरू सुविधाहरू सम्पन्न छ सबैजना होइन। त्यस कारणले अहिले के भइरहेको छ भने अघि मैले पनि भने पुस्ता पुस्ता बिचमा पनि छ नि सङ्गीतमा आफ्नै ब्लुजको एउटा ट्रेन्ड बसिरहेको छ, ज्याजको एउटा ट्रेन्ड बसिरहेको छ, र एउटा रक एन्ड रोलको या पपको सबैको ट्रेन्ड बसेको छ। तर उनीहरूलाई एउटा कुरा के चाहिँ थाहा छ भनेदेखि त्यसमा केही चाहिँ नेपालीपन चाहिन्छ, मादल प्रयोग गरेर होस् या सारङ्गी प्रयोग गरेर होस् या हमिङ प्रयोग गरेर होस्, त्यो कुरा चाहिँ विकास भएको छ।
ए
त्यो भोलिको पुस्ताहरूको लागि चाहिँ ठुलो एउटा कोसे ढुङ्गा साबित भएको छ होइन। त्यस कारणले मलाई लाग्छ कि कतिले अब गीतहरूबाट एउटा ब्लुज टाइपमै बनेको, हाम्रो यो देउसी भैलो पनि अब समला टाइपमा पनि गरिएको छ, झ्याउरेमा नि गरिएको छ होइन, अब सङ्गिनीमा नि गरिएको छ। त्यो आफ्नो प्रदेश अनुसार पश्चिममा आफ्नै टाइपको मेलोडी डेभलप भएको छ, उहाँहरूले कौडालाई या झ्याउरेलाई डेभलप गरेर गरिरहनु भएको छ। पूर्वमा मारुनी या होइन पालमलाई या चण्डीलाई आधार बनाएर गरिरहनु भएको छ। तराईतिर आफ्नै छ भनेदेखि हाम्रो पहाडतिर हिमालतिर अलिक कम होला होइन। त्यस कारणले मलाई लाग्छ त्यस्तो प्रकारले गर्दाखेरि देउसी भैलोको गीत सङ्गीत पनि एउटा भण्डार भरिएको जस्तो चाहिँ मलाई लाग्छ। अब मैले बिर्सिनु हुँदैन, त्यो बेलामा मैले एकदमै गीत गरेँ होइन। त्यो बेलामा एउटा कम्पोज हामी सानो हुँदाखेरि देउसी भैलो खेल्दाखेरि एउटा कम्पोज गरेको थिएँ। त्यो कम्पोज यति त्यो भ्यालीमा पपुलर भयो, सबैले गाएर हिँड्न थाले। जस्तो अहिले सुगमजीको गीतलाई होइन सबैले लिएर हिँडिरहनु भएको छ भनेको जस्तै हाम्रो गीतलाई पनि त्यो बेलामा सबैले गाउने। त्यो गीत चाहिँ हामीले देउसीलाई बनाएको थियौँ। देउसी रे भनौ सबैले भनौ, वर्ष दिनको तिहार मानौ, हामीले देउसी खेलेर, हामीले देउसी खेलेर। बलि राजाले नामै पाए संसारमा दान दिएर, यसै गरी हामी आयौँ सबैको नाम लिएर, हेरिहालौँ कति पो दिन्छन् हामीलाई देउसी खेलेर। देउसी रे भनौँ सबैले भनौँ, वर्ष दिनको तिहार मानौ, हामीले देउसी खेलेर। यो गीत गरेँ, तर अहिले पनि मलाई यो गीत रेकर्ड गर्ने चाहना छ, तर गरेको छैन। यो हरेक हाम्रो जेनेरेसनको हाम्रो अग्रजहरूदेखि सबले यो गीतलाई कण्ठ गर्नुभएको छ। यो राजुहरूले बनाएको हो, प्रतिबिम्बले बनाएको हो भन्ने चाहिँ छ।
अब दाइ, यो विषयलाई म थोरै तपाईँको साङ्गीतिक करियरसँग जोड्छु। 2047 सालमा सङ्गीत क्षेत्रमा आउनुभयो, 48 सालमा पहिलो एल्बम निकाल्नुभयो। तपाईँको टर्निङ पोइन्ट चाहिँ यो रित्तो सडकमा भन्ने गीत आएपछि भयो होइन? म सही छु अथवा गलत छु?
एकदमै सही कुरा गर्नुभयो। त्यो रित्तो सडक चाहिँ प्रतिबिम्बको तेस्रो भाग हो। त्योभन्दा अगाडि हामी यस्तो भाग्यमानी ब्यान्ड प्रतिबिम्बको त्यो सुदीप रिजालजीले गर्यो, कहाँ तिम्रो मायालुलाई छाडिराख्यौ, धो बाटोमा कुरी बस्ने, गाउँ सहर ढुली बस्ने। अब सुक्मी दिदी, आदरणीय सुक्मी दिदीले गाउनुभएको त्यो बेलामा लास्मित राईले साथ दिनुभएको थियो, सीमा पोखरेल। हामीले ब्यान्ड मात्र नभइकन नयाँ इन्ट्रोड्युसहरू, नयाँ अग्रजहरूलाई पनि हामीले एउटा ब्लेस्टको रूपमा लिएको थियौँ होइन। त्यो बेलामा अब जो वासुदेव मलाई प्रतिबिम्ब भन्ने एल्बम चाहिँ यसरी चल्यो कि अब एउटा त्यो बेलामा गर्वसाथ भन्छौँ हामीले, नारायण गोपालज्यूको गीती यात्रा नम्बर 1 आधुनिकमा सेलिङ थियो, अनि लोक आधुनिकमा चाहिँ शम्भु राईज्यूको थियो र ब्यान्डमा चाहिँ हाम्रो थियो बेस्ट सेलर।
कतिवटा भाग थियो यसको?
यसको जम्मा हामीले 4 भागसम्म गऱ्यौँ। अनि त्यसपछि चाहिँ म इन्डिभिजुअलमा आएँ।
4 भाग है।
अनि रित्तो सडक गीत चाहिँ के भयो भने नेपाली सङ्गीतमै एउटा वेस्ट र इस्ट र फ्युजन भएर आयो, त्यो अलिकति प्रयोग भयो।
को त्यो नयाँ प्रयोग थियो नि त त्यो गीत त।
अब जोनले एकदमै राम्रो गाएको, बसन्त वित्यासीजी जो अहिले गीतकार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ चाहिँ प्रतिबिम्बको फ्यान हो है। प्रतिबिम्ब एकदमै हिट भएपछि हामीलाई म्युजिक नेपालले त्यो बेलामा पनि रोयल्टी दिएर पेमेन्ट केही गरेर उहाँहरूले आफ्नै स्टुडियोमा सेकेन्ड पार्ट गर्नुभयो।
यो पाटोमा म एकछिनमा आउँछु, पहिला तिहारको पाटोलाई सकाइहालौँ एउटा प्रश्नपछि, अनि त्यसपछि यतातिर आउँला। यति लामो यात्रा छ यो, तपाईँको चौथो दशक चलिरहेको छ साङ्गीतिक क्षेत्रमा होइन? तर यो 4 दशक चलिराख्दाखेरि पनि राजु सिंह जस्तो एउटा हस्तीको पोल्टामा यो यति ठुलो चाडपर्वको गीत छैन क्या, त्यो खल्लो लाग्छ कि लाग्दैन?
अब बिबु सरले भनेको एकदमै एकदमै सही कुरा भन्नु। मैले दसैँको गीत गीता खत्रीज्यूको गरेको छु, तिहारको गर्छु भनेर भन्यो, तर के लाग्ने भनेदेखि मलाई चाहिँ हाम्रो जुन मौलिक कुरालाई चलाउनु भनेको मैले एउटा रिस्क उठाउनु पनि हो। कुनै कुराहरू मौलिकपनलाई छोडिदिनुपर्छ जस्तो लाग्छ होइन।
त्यो चाहिँ के भनेदेखि त्यो कुराहरू जुन त्यो एउटा झर्रा शब्दमा जुन देउसी भैलोमा छ त्यो मैले बनाएँ भने पनि छ नि त्यस्तो मैले न्याय गर्न सक्दिनँ भनेर पनि हो। फेरि त्यो अर्को एउटा पार्ट चाहिँ अब कतिले भन्छन् भने हामीलाई प्रड्युसरहरू, गीतकारहरू, लगानी गर्नेहरूले पनि के भन्छन् भने यो 3-4 दिनको लागि के गीत बनाउने त होइन, दसैँको पञ्चकसम्म भन्छ। तर मैले उहाँहरूलाई कन्भिन्स गर्दाखेरि चाहिँ के भन्छु भनेदेखि त्यो दसैँ तिहार त अजम्बरी आउँछ नि। आज विभुजीले यो कुरा जुन भनिदिनु भयो, अब चाहिँ म तिहारको गीत पनि अवश्य नै बनाउँछु।
किनभने राजु सिंह जस्तो एउटा हस्तीबाट एउटा तिहारको गीत होस् भन्ने कम्तीमा मेरो पुस्ताले चाहिँ चाहना हो, कम्तीमा मेरो पुस्तालाई चाहिँ चाहना हो।
Thanks for this honour. एकदमै यो कुरा चाहिँ आज मैले एकदमै राम्रो कुरा गर्नु, यो मैले सोचेको पनि थिएन। यो कुरालाई चाहिँ छ नि आगामी वर्षमा चाहिँ तिहारको गीत अवश्य सुन्न पाउनुहुन्छ मेरो। धन्यवाद।
यो कन्फर्म होइन?
कन्फर्म हो एकदमै।
किन भन्दाखेरि तपाईँ सँगसँगैको तपाईँको अग्रज भन्दा पनि र समकालीनसँग पनि र अब अहिले चलिरहेकाहरूसँग पनि र अब आउने पुस्तासँग पनि जोडिन सक्ने एउटा नाम हो जस्तो लाग्छ क्या मलाई।
समकालीनहरू thank you very much.
उत्तिकै अजम्बरी तरिकाले तपाईँ अगाडि बढिरहनु भएको छ नि त गीत सङ्गीतमा। कहिलेकाहीँ लाग्छ कि लाग्दैन यो गीत सङ्गीतमा चाहिँ राजु सिंहले जुन स्थान पाएको छ त्योभन्दा माथिल्लो दर्जा हो खास चाहिँ मेरो भन्ने, यसको उत्तर त तपाईँले नदिनु होला, त्यही पनि आज अलिक बताइदिनुहोस् त। किनभने मेरो नजरमा राजु सिंह बडो ठुलो नाम हो क्या, मैले यहाँ भनेको भन्दा पनि बडो ठुलो नाम हो मेरो लागि चाहिँ र मेरो पुस्ताको लागि।
एउटा कुरा कति राम्रो प्रश्न गर्नुभयो। आज म जुन ठाउँमा छु, नेपाली सङ्गीत जहाँ छ, हामी जुन ठाउँमा छौँ नि, त्यो चाहिँ हाम्रो अग्रजले रोपेको फल हो के हामीले पाइरहेको छौँ। हाम्रो अग्रजहरूले यति दुःख गरेर नेपाली म्युजिकलाई यहाँ ल्याउनु भयो होइन, र आज त्यो छ। तर मलाई के लाग्छ भने यो भनेको चाहिँ सङ्गीत भनेको यस्तो एउटा युनिभर्सिटी हो कि त्यो कहिले सिकेर सकिँदैन। मेरो मूल्याङ्कन भनेको जब मेरो 40-50 वर्षपछि हुन्छ नि, जब म आफ्नो रिटायर्ड लाइफमा हुन्छु या के त्यो बेलामा हुन्छ, मेरो स्थान कहाँ के कस्तो भन्ने कुरा चाहिँ आदरणीय श्रोता दर्शकहरूले तपाईँहरू जस्तो मिडियाले दिनुभएको छ होइन। एउटा नेपालमा अलिकति के भन्यो, नेपालमा चाहिँ धेरै नै जेनेरेसनसँग काम गर्ने मौका पनि पाएँ मैले, विश्वविख्यात गुलाम अलीज्यूदेखि लिएर दीप श्रेष्ठज्यूदेखि लिएर होइन, अब अहिलेको पुस्ता पनि, भावी पुस्ता पनि अघि तपाईँले पृष्ठभूमिमा भनेको जस्तै तयारी भयो गएर आशा भोसलेसँग नि काम गरेँ होइन।
आशा भोसलेसँग पनि काम गर्नुभयो नि तपाईँले?
अब अहिले छैन, त्यो चाहिँ उहाँ आशासँग भोसलेज्यूसँग काम गरेँ, मौका पाएँ।
लता मङ्गेशकरसँग गर्नुभयो कि भएन? गर्नु भएन, आशा भोसलेसँग चाहिँ गर्नुभयो।
त्यस कारणले मलाई लाग्छ यो मलाई के विश्वास छ भनेदेखि नेपाली सङ्गीतमा जुन एउटा पृष्ठभूमि छ नि त्यो बचाउन र बनाउन चाहिँ गाह्रो नै छ। त्यो चाहिँ मलाई के लाग्छ भने म चाहिँ गीतासँग अलि नजिक हुन चाहन्छु कि कर्म गर फलको आशा नगर होइन। मैले कहिलेकाहीँ मलाई लाग्छ मैले पाउनुभन्दा बढी पाएको छु जिम्मेवारी भन्ने पनि सम्मान पनि। कहिलेकाहीँ चाहिँ यो सम्मानले अझ मलाई केही गर्न अझै अति बढी भएको हुन्थ्यो कि भन्ने लाग्छ। तर मलाई के एउटा कुरा विश्वस्त हुन्छ र ढुक्क हुन्छ भने नेपालमा छ नि राम्रो श्रोता दर्शकहरू छ नि, जुन दिन तयार हुन्छन् त्यो दिन राम्रो राम्रो उत्कृष्ट सङ्गीतकारहरू, गीतकार, गायक गायिकाले उच्च सम्मान पाउनेछ भन्ने छ विश्वस्त छु म। हामीले गीत राम्रो गरेर मात्र हुँदैन, श्रोता दर्शक पनि तयार गर्नु जरुरी छ होइन। यो कतिपय कलाकारहरूले चाहिँ कसरी के गरिदिइरहनु भएको छ भने यति पपुलर प्रोग्राम, यति राम्रो प्रस्तुता बिचमा बस्दाखेरि नि सबै कुरा श्रोता दर्शक मिडियालाई मात्र छ नि पन्छाएर छ नि आफूले लोकप्रियता खोज्नु हुँदैन। र श्रोता दर्शकले पनि छ नि यो चाहिँ नेपाली सङ्गीतको मापदण्डमा छ कि छैन, यसले हाम्रो नेपाली सङ्गीतलाई विश्व सामु लैजाँदाखेरि यसको फिडब्याक कस्तो आउँछ, यसको असर कस्तो पर्छ, यसको प्रभुत्व कस्तो हुन्छ भन्ने कुरा चाहिँ याद गर्नुपर्छ।
ए
र मलाई के लाग्छ भने सबै धुन हाल्दामा सबै सङ्गीत हुँदैन, सबै छ नि गीतमा शब्द गर्दैमा राख्दैमा सबैले गाउँदैमा कोही गायक हुँदैन। उसको जस्तो मैले भन्न खोजेको अघि पनि भने मैले, एउटा राम्रो स्रष्टाको मूल्याङ्कन चाहिँ उसलाई 40-50 वर्ष लाग्छ। आज राजु सिंह बन्नलाई या सुरेश अधिकारीजी बन्नलाई या न्यु बज्राचार्य बन्नलाई आजको दिनसम्म हामीले कुर्नु पर्यो। अहिलेको जस्तो अहिलेको स्रष्टाहरूलाई त आज गीत गऱ्यो, आफ्नो च्यानलमा हाल्यो, युट्युबमा हाल्यो, टिकटक बनायो, त्यति भयो, त्यस्तो छैन।
मोबाइलमै रेकर्ड गर्दा पनि हुन्छ अहिले त।
तर उहाँहरूले गरिरहनु भएको छ। उहाँहरू किनभने हामी 20जना सङ्गीतकार बिचको कम्पिटिसन थियो भने अहिले 2 लाख बिचमा कम्पिटिसन गरिरहनु भएको छ। हरेक गायक, हरेक स्रष्टाहरू गायक हुनुहुन्छ, हरेकले तयारी गरिरहनु भएको छ होइन। त्यस कारणले मलाई लाग्छ के भनेदेखि राम्रो स्रष्टा हुनलाई चाहिँ छ नि साधना चाहिँ चाहिन्छ। त्यसमा चाहिँ श्रोता दर्शक र तपाईँहरू जस्तो मिडियाले पनि ठुलो भूमिका खेल्छ जस्तो लाग्छ।
अब दाइ जस्तो अग्रजले रोपेको बिउलाई तपाईँहरूले उमार्नुभयो, हुर्काउनु भयो, यहाँसम्म लिएर आउनुभयो। अब यो जुन हुर्किएको बिरुवा छ अथवा रुख बनिसकेको छ अवस्था नेपाली सङ्गीतको, त्यसलाई मजाले मलजल गरेर यसलाई फल नै ल्याउन सक्ने गरी अगाडि बढाउने पुस्ता चाहिँ सङ्गीतमा देखिरहनु भएको छ कि छैन, एकदम क्लियरली भनिदिनुहोस् त।
एकदमै यसमा धेरै राम्रो कुरा गर्नुभयो। जो छ नि अहिलेको धेरै राम्रो राम्रो पुस्ताहरू आइरहनु भएको छ, तर एउटा ल्याक चाहिँ के छ भने नि विभुजी, जो राम्रो गाउनुहुन्छ नि उहाँले राम्रो सङ्गीत भेट्नु भएको छैन, राम्रो शब्द भेटिरहनु भएको छैन होइन।
ए
अनि मैले अघि पनि भने श्रोता दर्शकको चाहनामा मात्र गीत बनाइरहनु भएको छ, कतिले महोत्सवको लागि बनाइरहनु भएको छ हिँडेर।
भिडमा हिँडिरहेका छन्।
तर के भने वास्तवमा त्यो तिलक पेलाजीले 30 वर्षको एउटा तपस्यालाई त पुष्टि गरिदिनु भयो नि त। अझै पनि राम्रो गीतको श्रोता दर्शकहरू अझै पनि हुनुहुन्छ। अनि छोइङजीलाई हेरौँ होइन, तिलक पेलाजीले अब के लत बस्यो त्यस्तो गीत लिएर आउनुभयो।
हो।
त्यो गीत कतिपय गीतहरू यस्तो हुन्छ कि कतिपय गीत जनजिब्रोले गाएर हिट हुन्छ होइन, कतिपय गीत हृदयले सुनेर हिट हुन्छ मान्छेको। जस्तो मैले बनाउँदाखेरि रित्तो सडक जस्तो गीतबाट आएको हुनाले नि मेरो ब्यान्डबाट म राजु सिंह भएँ, बसन्त विद्यासीजी जोनले, त्यो गीतले गर्दा नै मेरो आजसम्मको लामो यात्रा तय गर्यो।
यो ब्यान्ड बजार राजु सिंह त आनन्द कार्कीको करले पनि हुनुभयो क्या, होइन?
हो, फेरि तिम्रो याद आएबाट होइन। मैले भन्दाखेरि त्यस कारणले मलाई के लाग्छ भनेदेखि अहिलेको जेनेरेसनले राम्रो गरिरहनुको छ। पर्टिकुलर मैले कसैको नाम लिइनँ होइन, किनभने सबैको राम्रो छ आफ्नो जनरको। अहिले सबभन्दा राम्रो कुरा चाहिँ म्युजिकल टर्म्समा भन्न चाहन्छु कि सबै क्लेफको भोइसहरू आइरहनु भएको छ, बेस क्लेफको पनि आइरहनु भएको छ, टेनरको नै आइरहनु भएको छ, आल्टोको नै आइरहनु भएको छ, सोप्रानोको नै आइरहनु भएको छ, बारिटोनको नै आइरहनु भएको छ होइन। यो कुरा चाहिँ हाम्रो धेरै प्लस कुरा हो। अब उहाँहरूको निर्धारण चाहिँ छ नि कसरी हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले छान्ने शब्द, उहाँहरूले गाउने कुराहरू पनि। र एउटा कुरा मैले बिर्सिनु पनि हुँदैन कि हामीले नेपालका राम्रा राम्रा म्युजिसियनहरूको साथ लिएर पनि गीत अगाडि बढाउनु भएको थियो हाम्रो अग्रजहरूले। त्यो म्युजिसियनहरूलाई पनि हामीले सबै सिन्थेसाइजर त्यही छ नि प्रोग्रामिङमा मात्र असर गर्नुहुने त्यो हामी लाग्नु हुँदैन। त्यो म्युजिसियनहरूलाई पनि राम्ररी साथ दिनुपर्छ। नारायण गोपालको पछाडि पनि धेरै अग्रज वाद्यवादकहरू हुनुहुन्थ्यो होइन, रिदमिस्ट हुनुहुन्थ्यो, बजाउने सोलिस्ट हुनुहुन्थ्यो। त्यस कारणले त्यो कुरालाई चाहिँ लानुपर्दछ। त्यसैले यो गीत सङ्गीत भनेको चाहिँ एउटा मतलब कम्बिनेसन हो होइन, त्यो कुरा भएको छ। अहिलेको जेनेरेसनमा मैले धेरै त्यो सस्तो लोकप्रियता खोज्ने जेनेरेसन पनि देखेको छ, कोही यति राम्रो पनि गरिरहनु भएको छ। र मलाई के लाग्छ अब चाहिँ नेपाली सङ्गीतले पनि नेपालीपनको ब्लुज पनि तयार भइरहेको छ, नेपालीपनको रक एन्ड रोल पनि तयारी भइरहेको छ होइन। हामीले पनि संसारको ठुल्ठुलो हलहरूमा कन्सर्ट गर्ने नेपाली श्रोता दर्शकहरू संसारभरि हुनुहुन्छ। त्यस कारणले हामीले हाम्रै नेपालीपनमा मात्र नरहेर त्यसलाई केही ब्लेन्ड गरेर त्यसलाई केही फ्युजन गरेर गर्न सकियो भने चाहिँ नेपाली सङ्गीत भविष्य छ। मैले देखेको छु अहिलेको जेनेरेसनहरू अझ मेहनत हुनुहुन्छ होइन। उहाँहरूले अब यो हामीले यहाँसम्म ल्याएको सङ्गीतलाई चाहिँ अब ग्रामी र ओस्कारमा पुर्याउने चाहिँ छ नि एकदमै ठुलो हामीलाई चुनौती छ अबको जेनेरेसनलाई चाहिँ। जस्तो अहिले क्रिकेटले वर्ल्ड कप खेल्दैछ, हामी त्यस्तै भनेको जस्तै हाम्रो म्युजिकहरू पनि ग्रामीमा होइन ओस्कारमा बज्न थालेको पर्छ।
हो नि।
त्यस कारणले म यति पपुलर प्रोग्राम मार्फत नेपाल टिमलाई एकदमै बधाई दिन चाहन्छु।
दाइ, जस्तो तपाईँले भन्नुभयो नि, अब अहिलेकै पुस्ताले पनि नयाँ नेपाली ब्लुज र रक एन्ड रोलहरू सिर्जना गर्दैछ भनेर, यो अहिलेको इमिडिएट पुस्ताले गरेको त म देख्दिनँ।
त्यो गरिरहनु भएको छ, तर उहाँहरू अलिकति अन्यलमा हुनुहुन्छ होइन। उहाँहरूले गर्ने गीतमा चाहिँ मैले के भनेको थिएँ, सबभन्दा गीत भन्ने बित्तिकै शब्द र छ नि स्वर चाहिँ प्रायोरिटीमा हुनुपर्छ। अहिले चाहिँ कतिपय ऱ्यान्डमली छ नि एउटै अक्टेभमा तिमी आयो गयो म गएँ, तिमी आयो नभन, उनीहरूले कन्भर्सेसनलाई गीत बनाइरहेको छ। एउटा यति कुरा हो कि एउटा प्याटर्न बनायो, त्यसमा आफूले कुनै क्रिएसन छैन, एउटा फ्रेम बनायो, एउटा कर्ड्स हालिदियो, एउटा प्याटर्न हालिदियो, त्यसमा आफूलाई जे मन लाग्छ त्यो भावनाहरू राखिदिएको छ। त्यो भावना चाहिँ फेरि अहिलेको साधारण हाम्रो श्रोता दर्शकहरूलाई, अहिलेको जेनेरेसनलाई चाहिँ मन पर्यो क्या होइन।
ए त्यो मन परेपछि सङ्गीत भयो कि भएन फेरि?
अब कतिपय त अहिले विवाद, अब त्यो त हुँदैन, त्यसलाई त मान्नै पर्दैन। त्यो जेनेरेसन पनि भोलि आउने त्यही हो। हामी पनि हिजो त्यस्तै गीतबाट सिकेर आयौँ, हुर्क्यौँ होइन। त्यो बिस्तारै आफ्नो क्लास 10 पढ्दा एउटा टेस्ट हुन्छ, बिए पढेपछि अर्को हुन्छ, एमए पढेपछि अर्को हुन्छ, विवाह भएपछि अर्को हुन्छ।
तर फेरि अहिलेको पुस्तालाई त त्यही सङ्गीत हो कि जस्तो पनि त लाग्न सक्छ नि त फेरि, होइन?
त्यो त हामीले एप्रिसिएट गर्नुपर्छ। तर किन भनेदेखि उहाँहरूले चाहिँ के भने आफूले गाउन सङ्गीतलाई मात्र सङ्गीत भनिरहनु भएको छ नि त, उहाँलाई इजी पाइरहनु भएको छ नि। त्यस कारणले अब त्यो भन्नुको अर्थ के भनेदेखि उहाँको जेनेरेसनहरूले, जुन अहिलेको जेनेरेसनले चाहिँ गीतलाई छ नि, गीतमा आफू पाइरहनु भएको छ, आफ्नो लय पाइरहनु भएको छ जस्तो मलाई लाग्छ। तर वास्तविक गीतको परिभाषा चाहिँ त्यो होइन। जब
अब यसैमा तपाईँ त सङ्गीतको लेक्चरर पनि हुनुहुन्छ, पढाउनु पनि हुन्छ, आफै पनि विद्यार्थी सङ्गीतको, पढाउनु पनि हुन्छ विद्यार्थीहरूलाई सङ्गीत नै,
इकोनोमिक्स नै पढाउँछु
इकोनोमिक्स पनि पढाउनुहुन्छ, सङ्गीत पनि पढाउनुहुन्छ होइन तपाईँ?
हजुर।
सङ्गीतकै कुराकानी गरौँ न। अहिले तपाईँले पढाइरहेको पुस्तालाई सङ्गीतको ज्ञान त तपाईँले आफ्नै शैलीले दिइरहनु भएको होला, उनीहरूले कुन हिसाबले ग्रहण गरिरहेको पाउनुहुन्छ तपाईँले सङ्गीतलाई?
अब उनीहरूले त्यो कुरामा चाहिँ मलाई के लाग्छ भनेदेखि उनीहरूले जुन पुस्ताले अहिले काम गरिरहनु भएको छ नि, मेरो विद्यार्थीहरूलाई पनि भन्छु कि एउटा क्लासमा 35 जना होला, 30 जना होला होइन। मेरो चाहिँ के भनाइ छ भने सबैजना छ नि, सबैजना चाहिँ त्यो हुँदैन। हाम्रो कर्तव्य के हुन्छ भनेदेखि उहाँहरूलाई छ नि 30 जनामा चाहिँ एकजना गीतकार होला, 5 जना गायक होला होइन, कोही म्युजिसियन होला, कोही एरेन्जर होला, कोही साउन्ड प्रविधि होला। तर मेरो भनाइ चाहिँ 20 जना चाहिँ श्रोता दर्शक बनाउनुपर्छ। मैले जहिले पनि क्लास लिँदा भन्दा खोजेँ, तिमीहरूले सङ्गीतको एउटा महत्त्व बुझ्नलाई र सङ्गीतको टेस्ट लिनलाई पनि केही मात्रामा साधारण भए पनि सङ्गीतको ज्ञान हुनुपर्छ। जस्तो ज्याज म्युजिक भन्यो, हाम्रो वेस्टर्न क्लासिकल भन्यो या इस्टर्न क्लासिकल भन्यो, त्यसमा चाहिँ ज्ञान हुनुपर्छ श्रोता दर्शकलाई पनि। जस्तो कोही श्रोता दर्शक गजल सुन्न जान्छ भनेदेखि उसलाई गजलको बारेमा, त्यसको सङ्गीतको बारेमा, त्यसको स्वरको महत्त्व चाहिँ थाहा भयो भने उहाँले इन्जोय गर्नुहुन्छ होइन। त्यस कारणले अहिले त कस्तो छ भनेदेखि पहिला हामी भन्थ्यौँ नि, साधारण हार्मोनियम तबला लिएर कोही गायक गायिका आयो भने त्यो बेलामा आउट आउट भन्थ्यो होइन। ड्रम स्रम गिटार लिएर आएर अब अलिकति फेसनेबल भएर आयो भने छ नि वान्स मोर भन्थ्यो होइन। त्यो चाहिँ पहिल्यैदेखि नै छ हामीलाई प्रस्तुति। अब गीत कलाकारहरूले, हामी सङ्गीतकारहरूले पनि राम्रो सिर्जना गरेर मात्र हुँदैन होइन, त्यसलाई चाहिँ प्रस्तुत गर्ने कुराहरू पनि परिमार्जन गर्न चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ।
अब त हामी यो आधी घन्टाको बसाइको अन्तिम मिनटमा आइसक्यौँ। अब तपाईँलाई बोलाइसकेपछि तपाईँले अहिलेसम्म सिर्जना गर्नुभएको सङ्गीत अथवा गीत मध्येबाट तपाईँलाई सबैभन्दा मन परेको एउटा मात्रै रोज्नु पर्यो भने र त्यो छोटो गुनगुनाउनु पर्यो भने कुन हुन्छ? त्यहीँबाट नै हामी कार्यक्रमलाई आज बिट मार्छौँ।
अब सबभन्दा पहिला त धन्यवाद तपाईँलाई। मैले अब जुन गीतले मेरो अब अहिलेसम्म पनि मान्छेहरूले संसारभरको नेपालीहरू, संसारभरको म्युजिकको छ नि व्यक्तित्वहरूले यो कम्पोज चाहिँ एकदमै राम्रो गरेको छ भनेर भन्नुहुन्छ। यो कम्पोज जुन बसन्त विद्यार्थी थापाको अघि तपाईँले भन्नुभयो रित्तो सडकमा, त्यही नै सानो गाउँ छु जसले गर्दाखेरि राजु सिंह बनाए।
हो हुन्छ,
पीडा देउभरू सहेर जिउँछु म, सधैँभरि हाँसेर आँसु पिउँछु म, जलाएर मेरो मुटुलाई न्यानो पायो कति रित्तो सडकमा खोज्छु तिमीलाई आँखाभरि, बाँच्छु तिम्रै झझल्को बासा बोकी बाँचेको छु म सधैँभरि।
हस्, धेरै धेरै धन्यवाद दाई।
आइदिनु भयो।
Thank you very much,
तपाईँको गीत सङ्गीत अझै सुन्दै जान पाऊँ हामीले। व्यस्तता अलिक कम भएको छ सङ्गीतमा, त्यो मैले महसुस गरिरहेको छु, यसलाई बढाउनु पर्यो। अर्को वर्ष तिहारको गीत सुन्न पाउनु पर्यो हामीले। तपाईँको बारेमा जति बताउनु पर्ने थियो यो अन्तर्वार्तामा, यो अन्तर्वार्ता होइन एउटा डकुमेन्ट्री नै बनाइयो भने पनि अपुग होला। त्यो कदको व्यक्तित्वसँग आज तिहारको माहौलमा कुराकानी गर्न पाइयो, मलाई धेरै खुसी लाग्यो।
thank you.
आगामी दिनमा फेरि पनि निमन्त्रणा गर्नेछु। आज कति भ्याइयो भ्याइयो थाहा छैन, नभ्याएका अंशहरू अर्को बसाइमा गर्नेछौँ। आजको लागि चाहिँ मैले तपाईँबाट बिदा लिन्छु।
धन्यवाद यो सम्मानको लागि प्राविधिक ज्यूहरूलाई पनि र सम्पूर्ण प्राइम एचडी हेरेर बस्नुहुने दर्शकहरूमा र बिबिज्यूमा पनि तिहारको शुभकामना। अझ म यो अन्तर्वार्तापछि थप जिम्मेवारी चुनौती बोकेर गएको महसुस गरेको छु र अर्को वर्ष चाहिँ तिहारको गीत अवश्य सुन्न पाउनुहुनेछ, यो मेरो प्रणय भयो।
हस्, thank you.
Thank you very much.
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
Driven by Tiago.ev.